किन मैले यहाँहरूको कुरा सुन्नु पनि पर्ने छ हैन। तर अब यो चाँडै हिँड्यो भनेर भन्नु होला, हाम्रै चाहिँ मन्त्रालयको प्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ यहाँ, भर्खरै नियुक्त भएर आउनुभएका हाम्रो रजिस्ट्रारज्यू पनि हुनुहुन्छ। उहाँलाई जरुरी छ अहिले, किनभने भर्खरै आउनुभएको छ। सहकारी क्षेत्र छिटोभन्दा छिटो चाहिँ बुझ्नुपर्ने छ, उहाँहरूको कुरा सुन्नुपर्ने छ। अनिखेर समाधानको उपाय र सहकारी संस्थालाई कसरी गतिशीलता दिने, प्रवर्धन गर्ने, अहिले देखिएका समस्याहरू समाधान गर्ने भन्ने विषयमा उहाँहरूले उपाय निकाल्नुपर्छ। त्यस्तै गरेर हाम्रो सहकारी नियमन प्राधिकरणका कार्यकारी निर्देशक पनि भर्खरै आउनु भएको छ। अब आउने साथ उहाँले तुरुन्त धेरै समस्याहरू भोगी पनि सक्नु भएको छ, सायद एक हप्ता पनि भएको छैन। उहाँले पनि सहकारी नियमन प्राधिकरणलाई राम्रोसँग बुझ्नुपर्नेछ। यहाँ उठेका विषयहरू उहाँले चाहिँ एकदमै मनन गर्नुपर्ने, भोलि कानुन संशोधन गर्दाखेरि पनि यो विषयहरू उहाँ मार्फत पनि आउने नै छ र उहाँहरूको यहाँ उपस्थिति रहनेछ। म अलिकति मैले चाँडै जान खोजेँ, यहाँले अन्यथा नलिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। अब यहाँहरूलाई थाहा छँदैछ होइन, म अलिकति अर्को जिम्मेवारी पनि थपिएको छ कि म यो सङ्घीय मामला मन्त्रालय, सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय र हाम्रो भूमि व्यवस्था सहकारी तथा गरिब निर्माण मन्त्रालय गाभेर अहिले एउटै मन्त्रालय भयो। अब एउटै मन्त्रालय भइसकेपछि त्यसको जिम्मेवारी एउटा मात्रै सचिवले अब त्यो भूमिका निर्वाह गर्ने भन्ने भइसकेपछि अलिकति मलाई चाहिँ त्यो चाप चाहिँ अलिक परिराखेको छ। त्यो कारणले गर्दा म अलिकति छिटो जान लागेको, यहाँले बुझ्नु नै हुनेछ। फेरि अर्को तुरुन्तै कार्यक्रम सुरु हुन लागेको कारणले गर्दाखेरि पनि म चाहिँ जान लागेँ। तर मैले सुन्नै पर्थ्यो, बुझ्नै पर्थ्यो। यसभन्दा अगाडि पनि एक दुईवटा कार्यक्रममा यसरी चाहिँ बस्दाखेरि मैले धेरै यो सहकारीको विषय चाहिँ बुझ्नलाई मलाई सहयोग पुगेको चाहिँ महसुस भएको थियो। र अहिले जति पनि यहाँ प्रस्तुतिकरण पनि भएको छ हाम्रो यहाँ चाहिँ रमेश सरबाट होइन, त्यो अति नै राम्रो छ। किनभने यहाँ जे भएको छ उहाँले ठ्याक्क राख्नु भएको छ। मलाई पनि उहाँले एकदमै चाहिँ यसलाई अलिकति यो पुनः स्मरण चाहिँ भएको छ उहाँको प्रस्तुतिले कारणले गर्दाखेरि उहाँले उठाउनु भएको र भावी कार्यदिशा भनेर उहाँले उठाउनु भएको छ, वास्तवमा त्यही हो। र अहिले जिज्ञासाकै क्रममा यो खुला सत्रमा यहाँहरूले विभिन्न जिज्ञासाहरू पनि राख्नु भएको छ। र मैले चाहिँ यहाँ केही विषयहरू टिपेको पनि छु र यहाँहरूले यो उठाउनुहुन्छ भन्ने कुरो चाहिँ पहिला पनि यो अनुमान चाहिँ गरिएकै विषय हो। र सबभन्दा पहिला म के अनुरोध गर्न चाहन्छु भने यो सहकारी होइन, यो अर्थतन्त्रको एउटा महत्त्वपूर्ण चाहिँ अङ्ग हो होइन। यसलाई प्रवर्धन गर्नुको कुनै विकल्प छैन। सरकारले सहकारीलाई प्रवर्धन गर्न एउटा सहयोगीको भूमिका चाहिँ निर्वाह गर्ने हो, सरकारले हस्तक्षेप गर्ने होइन। त्यसकारण सहकारीको ठुलो योगदान पनि छ हेर्नुहोस् होइन। यसले पुँजी सङ्कलन गर्न, लगानी वृद्धि गर्न, उत्पादकत्व बढाउन, रोजगारी सिर्जना गर्न, समावेशीकरण गर्नको लागि, सशक्तिकरण गर्नको लागि र समग्र अर्थतन्त्रलाई नै एउटा गतिशील चाहिँ बनाउनको लागि सहकारीको भूमिका भएको विषय यहाँहरू सबै तपाईँ हामी सबैलाई थाहा छँदैछ। त्यसकारण यसको प्रवर्धन हुनुपर्छ। यसको मा देखिएको समस्याहरू समाधान गरेर यसलाई अझ बढी चाहिँ यसको मूल्य र मान्यता बमोजिम अगाडि बढाउनुपर्छ भन्ने विषयमा सरकार स्पष्ट छ। म यहाँहरूलाई यो फेरि पनि अनुरोध गर्न चाहन्छु। र अघि विभिन्न ऐनको संशोधनको विषयहरूमा पनि यहाँहरूले विषय उठाउनु भएको छ, जस्तै सङ्घहरूले गर्दै आएको बचतको कारोबारलाई चाहिँ अब 3 वर्षभित्र बन्द गर्ने भनेर अध्यादेशबाट आएको छ। यस्तो प्रावधान राखिनु हुँदैन, यसले अन्यलता छायो र सङ्घहरूले पनि त्यो कारोबार गर्न पाउनुपर्छ। धेरै लगानीहरू भएको छ, कोही बचत फिर्ता लिन आइसके, त्यसले गर्दाखेरि अर्को एउटा चाहिँ आर्थिक चाहिँ यसले क्राइसिस चाहिँ यसले सिर्जना गर्ने हो कि भन्ने यहाँले चिन्ता व्यक्त गर्नुभएको छ। सामाभन्दा बढी ब्याज चाहिँ बुझाउन नपर्ने कारणले गर्दाखेरि अब असुल गर्न समस्या भयो भन्ने विषय पनि छ। अब यो विषय चाहिँ खास भन्यो भने यो असुल गर्न चाहिँ अझ सजिलो हुन्छ भन्ने चाहिँ मनसायले यो राखिया हो होइन। अब यसमा भएको त्रुटिहरू छन् भने साँच्चीकै यो प्रतिस्थापन विधेयकबाट यस्ता त्रुटिहरू पनि सच्याउन सकिन्छ। त्यतातर्फ पनि हामी छलफल भइ नै राखेको छ मन्त्रालयमा, यो हुँदै नभएको विषय पनि होइन। र सङ्घ महासङ्घहरू पनि आउनु भएको छ होइन, किनभने अरबौँ रकम चाहिँ यसरी लगानी भएको छ, त्यस कारण त्यो बन्द गर्नु हुँदैन भन्ने विषय पनि आएको छ। तर यो अहिलेको गभर्मेन्टले गरेको विषय चाहिँ यो होइन है। यहाँले सोच्नु होला कि योभन्दा पहिलाको गभर्मेन्ट, त्योभन्दा पनि अझ अगाडिको गभर्मेन्टबाट नै होइन, जस्ट योभन्दा अगाडिको गभर्मेन्टबाट यो सङ्घ महासङ्घहरूले चाहिँ यो बचत र चाहिँ लगानीको चाहिँ कार्य नगर्ने भनेर त्यो बेला निर्णय भएको विषय हो होइन। किनभने त्यो रिपोर्ट त्यो निर्णय पनि त्यतिकै भएको होइन फेरि होइन। अब सहकारीकै विज्ञहरूबाट प्राप्त सुझावहरूको आधारमा प्राथमिक सहकारी संस्थाहरूले मात्रै गर्ने, अब सङ्घ र महासङ्घहरू चाहिँ प्रवर्धनमा केन्द्रित हुनु पर्यो, प्राथमिक संस्थाले जस्तै सङ्घ र महासङ्घले पनि कामहरू गर्न थाले भन्ने खालको त्यस्तो सुझावहरू प्राप्त भयो नि। अनि त्यसको आधारमा चाहिँ त्यो प्रतिवेदनमा उल्लेख भयो र गभर्मेन्ट कार्यान्वयनमा गएको हो होइन। अब यसमा यद्यपि यहाँहरूले यसको चाहिँ अलिकति अब्जेक्सन चाहिँ भइ नै राखेको छ, यो मन्त्रालयमा पनि छलफल भएको छ र सँगसँगै यो मैले यहाँ अब बहुनियामक निकायको विषयहरू यहाँले कुरा चाहिँ शीर्षकै छ आजको होइन। सहकारी नियमन प्राधिकरणको किन जन्म भयो त भन्दाखेरि सहकारी संस्थाहरूको अनुगमन चाहिँ राष्ट्र ब्याङ्कबाट गर्नुपर्छ भन्ने चाहिँ आवाज पनि उठिरहेको हो, तर राष्ट्र ब्याङ्कबाट त्यो सम्भव छैन। त्यस कारण राष्ट्र ब्याङ्क जस्तै अर्को यो सेकेन्ड टायर इन्स्टिट्युसन चाहिँ जन्म हुनुपर्छ भन्ने विषय उठ्न थाल्यो। त्यसपछि सहकारी नियमन प्राधिकरणको जन्म भयो होइन, किनभने त्यो बचत र ऋणको चाहिँ यो नियमन गर्नको लागि। अनि अर्को कुरा, यो सहकारी नियमन प्राधिकरणलाई अब अहिले हाम्रो सहकारी ऐन बमोजिम सञ्चालन भएको छ, अनि सहकारी विभाग एकातिर छ, एउटै ऐनबाट दुईवटा चाहिँ सहकारी निकायहरू अनुगमनकारी कार्य निकायहरू चाहिँ सञ्चालित छन् र त्यसलाई अझ स्पष्ट गर्नुपर्छ। द्विविधा भयो होइन, कार्यमा पनि अलिकति कन्ट्रोभर्सी भयो, कुन सहकारीको कसले अनुगमन गर्ने भन्ने विषयहरू पनि द्विविधा नभएको होइन, भएको हो होइन। त्यही भएर अस्तिको अध्यादेशबाट पनि अलि यसलाई क्लियर गर्ने प्रयास चाहिँ भएको छ, अहिलेको हाम्रो प्रेजेन्टेसनमा पनि आयो। अब सहकारी नियमन प्राधिकरणले अहिले धमाधम चाहिँ सूचना आह्वान गर्यो होइन, अब दर्ता चाहिँ गरेर इजाजत पत्र दिने काम पनि भइराखेको छ। यद्यपि सबै सहकारी संस्थाहरू अहिले पनि आइपुगेको छैन हेर्नुहोस् होइन, सहकारी नियमन प्राधिकरणमा भनेपछि। अनि सँगसँगै फेरि यतातिर यो समस्याग्रस्त घोषणा चाहिँ गरिदिनु पर्यो, सिफारिस गरिदिनु पर्यो मन्त्रालयलाई भनेर एकातिर उहाँहरूलाई दबाब छ। अस्ति त प्रहरी नै चाहिँ डाक्नुपर्ने अवस्था पनि आयो होइन। भर्खरै नयाँ कार्यकारी निर्देशक त्यहाँ जानुभएको, उहाँ चाहिँ सुरुमै पहिलो गाँसमै चाहिँ ढुङ्गा भने जस्तो उहाँलाई चाहिँ परेको छ होइन। अब र मैले उहाँलाई त्यहाँ आत्तिनु पर्दैन, तपाईँ जानुहोस्, चाहिँ केही पनि हुँदैन, यो आइरहन्छ, यो संस्थै त्यस्तो भनेर चाहिँ भन्न पनि पऱ्यो, छलफल पनि गर्नु पऱ्यो मन्त्रालयमा होइन। अब यस्तो अवस्था, अब प्राधिकरणलाई हामीले अलिकति भूमिका स्पष्ट गर्ने, सशक्त बनाउने आवश्यक, त्यहाँ जनशक्तिहरू पुरा छैन, त्यहाँ जनशक्तिहरू फुलफिल गर्ने काम बाँकी नै छ होइन। जनशक्तिहरू पर्याप्त छैनन्, त्यसको ONM गर्नुपर्ने छ, त्यसको नियमावलीहरू बनाउन पर्ने छ र अहिले त हामीले छुट्टै ऐन प्राधिकरण सञ्चालन गर्ने भनेर त्यसको पनि एक्सर्साइज अहिले चाहिँ त्यो मस्यौदा तयार हुँदैछ हेर्नुहोस्। त्यो मस्यौदा यहाँहरूबाट हामी सुझावहरू पनि माग्छौँ, त्यो माग्न जरुरी पनि छ, किनभने हामी एकपक्षीय रूपमा मात्रै केही व्यक्तिहरूबाट मात्रै त्यो मस्यौदा तयार गर्दाखेरि केही त्रुटि पनि हुनसक्छ। यहाँहरू सबैको सुझावहरू त्यसमा हामी लिन्छौँ, त्यो बेला पनि यहाँहरूले सुझाव दिनुहोला। एउटा अलिकति छुट्टै विशेष ऐन ल्याएर प्राधिकरणलाई सञ्चालन गर्ने त्यो आवश्यकता देखियो होइन। अब त्यसरी अगाडि चाहिँ बढिरहेको विषय पनि म जानकारी गर्न चाहन्छु। र सहकारी ऐन अलरेडी छ होइन, अब त्यसलाई पनि हामीले नयाँ अर्को चाहिँ ऐन बनाएर सहकारी विभाग पनि चाहिँदैछ, किनभने सहकारी नियमन प्राधिकरण चाहिँ बचत तथा ऋणको चाहिँ यो नियमन गर्ने हो होइन। अब त्यसकारण त्यो बाहेक अरू सहकारी संस्थाहरू पनि त छ नि त, त्यसको लागि त फेरि त्यही सहकारी चाहिँ यो नियमन प्राधिकरणमा सबै सहकारलाई एकै ठाउँमा राख्दा त मिलेन फेरि। त्यसकारण यो बहुनिकाय चाहिँ हुन गएको कारण चाहिँ त्यो हो हेर्नुहोस् है। किन सहकारी धेरै प्रकार बचत तथा ऋण मात्रै सहकारी छैनन्, अरू सहकारीहरू पनि छन्। त्यसकारण अरू सहकारीहरूको नियमन चाहिँ सहकारी चाहिँ विभागले गर्नुपर्छ भनेर अब त्यो अर्को ऐनलाई अझ स्पष्ट चाहिँ गर्ने, पहिलाको चाहिँ कमी कमजोरीहरू चाहिँ जे देखिया छन् त्यसलाई समेटेर त्यो ऐन चाहिँ निर्माण हुँदैछ। त्यो पनि यहाँ सार्वजनिक गर्छौँ, सुझावहरू यहाँ लिएर सकेसम्म त्रुटिहरू नहोस् चाहिँ भनेर नै हामी त्यो चाहिँ ऐनको मस्यौदा तयार गरेर संसदमा लैजान्छौँ होइन। त्यो बेला पनि यहाँले सुझाव दिनुहुन म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, यो समस्याग्रस्त सहकारी व्यवस्थापन समिति भनेर सहकारी ऐनमै राखियो होइन। त्यो समितिलाई पनि अहिले हामीले चाहिँ पुनर्गठन गरेर त्यो समितिबाट पनि काम भइरहेको छ। यहाँ चाहिँ न्युजमा पनि सुनिरहनु भएको होला, अहिले दैनिक जसो साना बचतकर्ताहरूको रकम चाहिँ फिर्ता गर्ने काम पनि भइरहेको छ, किन असुली पनि सँगसँगै भइरहेको छ।
फिर्ता गर्ने काम पनि भइरहेको छ होइन। असुली गर्नको लागि पनि विभिन्न चाहिँ अब उपायहरू चाहिँ त्यो समितिबाट त्यो अवलम्बन चाहिँ गरेर अब त्यसको असुली गर्ने काम पनि चाहिँ भइरहेको छ। त्यो रकम असुल भएको रकम चाहिँ फिर्ता गर्ने काम पनि भइरहेको छ होइन। अहिले चाहिँ एकदम थोरै साना बचतकर्ता झन्डै 10,000 भन्दा तल बचत गर्ने बचतकर्ताहरू पनि 6-7 हजार रहेछन् हेर्नुहोस् होइन, जुन अहिले समस्याग्रस्त घोषणा भएको छ भने हो तिनीहरूको फिर्ता चाहिँ गर्ने काम भइरहेको छ। त्यो फिर्ता गर्न पनि भेरिफाई गर्न पर्ने, नाम ब्याङ्कको खाता मिल्छ मिल्दैन, फेरि अर्को उसमा चाहिँ खातामा जम्मा होला, यो सबै भिडान गरेर जम्मा गर्ने कामहरू पनि चाहिँ भइराखेको छ। अब यो चाहिँ सरकारको चाहिँ यसलाई सरकारले यसलाई हस्तक्षेप गर्ने होइन हेर्नुहोस् होइन। त्यस कारण यो परिस्थितिले त्यो अवस्था चाहिँ सिर्जना गर्यो, किनभने सहकारी समस्या चाहिँ ग्रस्त भए, समस्याग्रस्त घोषणा गर्न पर्यो। सरकारले त एकदम सहजीकरणको भूमिका मात्रै निर्वाह गर्नुपर्ने, अहिले सरकारलाई त टाउको दुखाइको विषय भइरहेको छ नि त। किनभने अहिले अब हामी यहीँ आगो लगाएर मर्छौँ भनेर सहकारी नियमन प्राधिकरणमा चाहिँ अब उहाँ त्यहाँ आउँछन् हेर्नुहोस् दबाब दिन होइन। यता विभागमा त्यत्तिकै छ, मन्त्रालयमा त्यत्तिकै छ, अरू काम मन्त्रालयको अरू काम पनि छ नि त, सहकारी मात्रै होइन, सहकारी त एउटा कम्पोनेन्ट हो, अरू कामलाई पनि डिस्टर्ब भएको छ है। यो अब कसो कारणले गर्दा भयो त भनेपछि सहकारी चाहिँ हाम्रो सञ्चालन गर्दा पनि त कमी कमजोरी भयो। त्यो बेला पनि सङ्घ महासङ्घहरू पक्कै पनि थिए होइन, सङ्घ महासङ्घहरू पनि कमजोरी भयो कि त्यहाँ अब यहाँहरूलाई पनि टेन्सन त होला, सङ्घ महासङ्घहरूलाई बचत फिर्ता चाहिँ नहुँदाखेरि बचतकर्तालाई टेन्सन हुने नै भइहाल्यो। तर हामीले त दैनिक रूपमा त्यो भोगिरहेका छौँ नि। अफिस जाने बेला भइसकेपछि ल आज अब चाहिँ अब कतिजना आउने हो, कस्तो प्रकृतिको आउने हो, कोही रुना आउँछन्, कोही किडनी फेल भएको भनेर चाहिँ उपचार गर्न पाइँदैन, बचत चाहिँ सहकारीमा छ होइन, त्यो झिक्न पाइँदैन, फिर्ता चाहिँ गर्न सकेका छैनौँ। अब त्यसै रुँदै कराउँदै आउँछन् होइन। अब त्यो त हामीले सधैँ हेरेर बस्नु परिरहेको छ नि त। त्यसकारण सरकारले हस्तक्षेप गर्न हुँदैन, सहकारीको सिद्धान्तै परिवर्तन हुन लाग्यो क्या हो भन्ने कुरोहरू पनि उठ्नु स्वाभाविकै हो होइन। तर परिस्थितिले यहाँहरूकै मागले सरकारको उपस्थिति चाहियो, नियमन चाहियो भनेर चाहिँ सहकारी सञ्चालकहरूले पनि भन्नुहुन्छ फेरि आएर। त्यसकारण त्यो कारणले गर्दाखेरि पनि हाम्रो ऐन संशोधन गर्दाखेरि अब केही प्रावधानहरू चाहिँ राख्नुपर्ने चाहिँ बाध्यता पनि आयो। यसको अर्थ चाहिँ त्यो हस्तक्षेप गर्ने होइन। यो सहकारी भनेको सहकारीको मूल्य मान्यता सिद्धान्त बमोजिम चल्नुपर्छ, स्वनियमनमा चल्नुपर्छ, चलाउनुहोस्। हाम्रो सञ्चालकहरूले त्यसरी चलाउनु पर्यो। यो कसरी पार लगाउने, यो अहिलेको चाहिँ यो समस्या जुन भएको छ त्यत्रो अरबौँ रकमहरू कसरी फिर्ता गर्ने? त्यस कारण सरकारलाई मात्रै दबाब दिने, अनि अब कहिले सडकको आन्दोलनको कार्यक्रमहरू गर्ने, अब यस्तो खालको समस्याहरू चाहिँ हामीले अहिले भोग्न परिरहेको छ। मैले त्यो पनि यो जानकारी चाहिँ यहाँ गरेँ, यहाँ जानकारी पनि यहाँहरूलाई छँदैछ। र यति भन्दै अब विभिन्न निकायहरू त छन्, मुख्यतः यहाँहरूले चाहिँ सहकारी विभाग र सहकारी नियमन प्राधिकरणको विषय उठाउनु भएको होला होइन। सहकारी नियमन प्राधिकरणले बचत तथा ऋणको नियमन गर्छ, सहकारी विभागले यो त्यो बाहेक अन्य निकायहरूको अनुगमन गर्छ। अब एउटा कुरा, हामीले यो सङ्घीय सिस्टममा गइसकेपछि सहकारीहरूलाई तीन भाग चाहिँ यो विभाजन गऱ्यौँ होइन। कुनै सहकारीलाई सङ्घमा राख्यौँ, कुनैलाई प्रदेशमा राख्यौँ, कुनैलाई स्थानीय तहमा राख्यौँ। अनि स्थानीय तहलाई पनि हामीले पावरफुल बनाउन खोज्यौँ, स्थानीय चाहिँ तह पावरफुल हुनुपर्छ भनेर वकालत गर्नेहरूले सहकारीहरूलाई स्थानीय तहमा राख्नुपर्छ भनेर पनि त्यो बेला भन्नुभयो होला। सहकारीहरू चाहिँ धेरै स्थानीय तहमा पनि गए। गइसकेपछि अब नियमन गर्ने जिम्मेवारी त्यहाँ स्थानीय तहको पनि त छ नि त। अधिकार चाहिँ चाहियो, हामी लिन्छौँ पनि भनेर भन्ने, अनि अहिले समस्या चाहिँ ग्रस्त घोषणा गरिदिनु न भनेर सङ्घमा पठाउने, अनि सङ्घको एउटा कार्यालयले भए जति चाहिँ समस्याग्रस्त सबै घोषणा गरेर यो कार्यालयले समाधान गर्न सक्छ, यो सम्भव पनि छैन होइन। त्यस कारण प्रदेशको नियमन क्षेत्रभित्रको प्रदेशले चाहिँ यो समस्याग्रस्त घोषणा गरेर त्यहीँबाट समाधान गर्ने प्रयास गर्नुपर्छ। स्थानीय तहको चाहिँ नियमन क्षेत्रभित्र पर्ने सहकारीहरूको आफैले घोषणा गरेर त्यहाँबाट चाहिँ समाधान गर्ने प्रयास चाहिँ गर्नु पर्यो। अब सङ्घको सङ्घले गरिरहेको छ। त्यसकारण अब सहकारीको चाहिँ कार्यक्षेत्र नियमन चाहिँ हाम्रो भित्र पर्नुपर्छ भन्ने पहिला अधिकार होइन, जिम्मेवारीहरू तोकिँदाखेरि अनि समस्या आइसकेपछि होइन यो त सङ्घले हेरिदिनु पर्यो भनेर पन्छाउने हो भने अब यो सम्भव होला। त्यसकारण पहिलाको डिभिजन कार्यालयहरू हुँदाखेरि अलिक सजिलो हुन्थ्यो कि होइन, अब त्यो भएन। हामी त अब यो तीन तहमा विभाजन भइसकेपछि अब त्यो चाहिँ सहकारी चाहिँ कि सङ्घकै कार्यक्षेत्र राख्नु पर्थ्यो कि राखिएन। त्यसकारण स्थानीय तहको पनि जिम्मेवारी छ, प्रदेशको पनि जिम्मेवारी छ र यता प्राधिकरणले चाहिँ प्रदेश र स्थानीय तहसँग समन्वय गरेर चाहिँ नियमन गर्नु पर्यो आफ्नो चाहिँ बचत ऋणको चाहिँ यो नियमन गर्दाखेरि होइन। एकलौटी त्यो प्राधिकरणलाई मात्रै पनि होइन, सम्बन्धित स्थानीय तहको यदि सहकारी संस्था छ भने त्यो स्थानीय तहसँग प्रदेश छ भने त्यही प्रदेशसँग चाहिँ समन्वय गरेर प्राधिकरणले चाहिँ नियमन गर्नुपर्छ। अहिलेको हाम्रो कानुनी प्रावधान पनि त्यही हो जस्तो लाग्छ। र अब सहकारी विभागको त अब रजिस्ट्रार भन्ने शब्द होइन, अब इन्टरनेसनल प्र्याक्टिसमा भएको पनि यो शब्द हो रजिस्ट्रार होइन, त्योलाई पनि निरन्तरतै दिनुपर्छ भन्ने सुझावहरू आएको छ होइन। अब त्यस कारण त्यसरी चाहिँ अगाडि बढ्ने विषय मैले अहिले पनि भने, म अहिले पनि यही अनुरोध गर्न चाहन्छु। र यति भन्दै यो चाहिँ कार्यक्रम एकदम उपलब्धिमूलक हुन सकोस्। यहाँहरूले उठाउनु पर्ने विषयहरू अरू पनि उठाउनुहोस् होइन। हाम्रो मन्त्रालयको प्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूले सबै टिपोट गर्नुहुन्छ र अब बन्ने कानुनहरू चाहिँ अलिकति एकदम चाहिँ स्पष्ट, त्रुटिरहित, कार्यमा दोहोरो नहुने गरी चाहिँ त्यस्तो कानुनहरू हामीले बनाउन सकौँ, ताकि यो सहकारी क्षेत्र चाहिँ अझ विगतको भन्दा यसलाई चाहिँ उपलब्धिमूलक चाहिँ हामीले चाहिँ बनाउन सकौँ। म यस कार्यक्रममा यहाँ सबैलाई यही अनुरोध गर्न चाहन्छु र आयोजकलाई धन्यवाद दिँदै मेरो मन्तव्य टुङ्गाउँछु। हस्, धन्यवाद।